ल हेलो एभ्रिवान, फेरि पनि आज सबैजनालाई स्वागत छ भ्लगमा।
हेलो साथी,
अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
हालेको छ ओ स्नो पर्यो।
ओइ हिउँ परिदिरहेको छ यार, ठ्याक्क भ्लग सुरु गर्ने बित्तिकै हेर त है।
ए म अर्को ज्याकेट लगाएर आउँछु, कुद्दै गएर।
जाउँ अर्कै ज्याकेट लगाएर आउँ ल, जाउँ जाउँ मरिन्छ त यस्तोहरू जाने।
अर्को ज्याकेट लगाएर आउँछु, कुद्दै गएर। ओइ जाम त।
आज चाहिँ हामी म्याङदङ ए के अरे ओइ कुन ठाउँमा हामी जाँदैछौँ? नामसाङ टावर जाँदैछौँ। स्याट्ट लाएर स्नो पऱ्यो, त्यही भएर हिउँ पर्नु थाल्यो, त्यही भएर अब चाहिँ हामी ज्याकेट चेन्ज गर्नु जाँदैछौँ। ओइ कस्तो गिदी भएको नि। ल अनि अहिले चाहिँ हामीले ड्रेस सबै चेन्ज हानेर आइसक्यौँ। ओभर हिउँ पऱ्यो यार साथीहरू, भिडियोमा देखिएन त फेरि। ओइ
फेरि भिडियो गर्दैन स्नो।
अहिले अलिक जमोस् न भुइँमा, अनि पुरै स्नोफल भइरहेछ यहाँनिर। ल फर्स्ट स्नोफल, अस्ति नै एकचोटि भएको थियो स्नोफल, सेकेन्ड स्नोफल हो, तर यसरी स्नो पर्दै गरेकोमा चाहिँ हिँड्नु पाइएको थिएन क्या, आज पाइयो।
सेकेन्ड स्नो हामी आइपुग्न
जे होस् बबाल यार, जाडो हो त पुरै। तर अलिक चिसो खालको, कस्तो भुइँमा झर्दाखेरि त हराउँदो रहेछ नि त होइन, भिडियोमा त कस्तो देखिँदैन नि त नि।
हाइकिङ जाने भनेर हिँडेको यहाँ छ।
ल अनि अहिले चाहिँ हामी मेनमक स्टेसन आइपुग्यौँ। अब यहाँबाट हामी त्यहाँबाट ट्रेन चढ्छौँ। अब यहाँको वेदर फेरि अब भन्नै सकिँदैन, अहिले हिउँ पर्दै थियो, अब अहिले घाम लागिदिरहेछ फेरि।
यहाँको वेदर चाहिँ सामेल जस्तै छ।
हो यहाँको वेदर ट्याक्कै सुबोध जस्तो यार, छिनमा बदलिने।
यहाँको
अहिले पनि हिउँ पर्दै थियो क्या, बसबाट उत्रिनुभन्दा अगाडि घाम लागिरहेको थियो, हिउँ परिरहेको थियो, तर अब अहिले फेरि अब सब रोकियो, अब यहाँ गर्मी हुन थालिसक्यो यहीँ, यस्तो छ। ल अब हामी एकैचोटि म्याङदोङ होइन, म्याङदोङ स्टेसन पुगेपछि भेट्छौँ होला। फेरि भरे भ्लग लामो हुन्छ, धेरै ट्राभल,
तिनवटा ट्रेन चेन्ज गर्नु छ होइन।
तिनवटा ट्रेन चेन्ज गर्नु छ। अब भरे ट्राभल धेरै, ट्राभलवाला भ्लग धेरै हुन्छ क्या, फेरि गाडीमा चढेको ट्रेनमा चढेको मात्रै अल्छी लाग्छ हेर्नु, मलाई थाहा छ।
त्यो अल्छी लाग्छ तपाईँहरूलाई होइन।
त्यही भएर अब हामी एकैचोटि म्याङदोङ पुगेपछि भेट्छौँ। म्याङदोङ हो कि कहाँ हो थाहा छैन, म्याङदोङ नै होला।
त्योबाट जाने कि केबाट जाने?
ल अनि अहिले चाहिँ हामी म्याङदोङ आइपुगिसक्यौँ। भित्र चाहिँ ओभर त्यस्तो जाडो फिल भएको थिएन, तर बाहिर ओभर जाडो छ। हिउँ सिउँ पग्लिसकेको छ, सब हिउँ पग्लिसकेको छ यहाँ, चिसै चिसो छ भुइँ। अनि अहिले चाहिँ हामी सबैजना भेला भइसकेको छौँ। अब हामी यहाँबाट हाम्रो टोलीहरूलाई अरू सरहरूलाई भेटेर जानुपर्ने हुन्छ माथितिर सौल।
साथी टावर उयो त जाम यहीँ माथि त हो नि।
यहीँ त हो नि टावर।
त्यही त होला।
साथीहरू अरू केटीहरू सबै भेला भइसकेको छ। अनि अब हामी यहाँदेखि माथि यता जानुपर्ने हुन्छ, यता।
माथि नै जाने हो पाट।
ल अनि अहिले चाहिँ हामी नभनौँ त्यस्तो, अहिले चाहिँ हामी यहाँबाट अब त्यहाँबाट हिँडेर यहाँ आइपुग्यौँ। अब यहाँबाट फेरि माथि यहाँनिर बट्टामा चढेर माथि जानुपर्ने हुन्छ, लिफ्ट जस्तै के रहेछ। अनि ट्याक्कसँगले यता फेरि भिडियोमा नल्याउँ होला मान्छेलाई।
मिनी त्यो उयो के भन्छ अरे,
लुक एट the view है, लुक एट the view, view चाहिँ ओभर छ यहाँबाट। च्याट्ट
मिनी केबल कार भनेर।
मिनी केबल कार रहेछ यहाँनिर। अब हामी चन्द्रगिरीको केबल कार चढ्न गइरहेको छौँ कोरियामा। अनि अहिले चाहिँ हामी हिँडेर जाने निर्णय गऱ्यौँ, किनभने हामी हाइकिङ आएको हो। अरू साथीहरू चाहिँ यहाँ तल छौ, लिफ्टमा आउँदैछ यहाँ, लिफ्टमा आउँदैछ। यहाँबाट हामी चाहिँ यो बाटो हुँदै यस्तो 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 हिँड्दै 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 आएको। ठिक छ होइन साथी?
जति केटाहरू छ सबै
सुन्यो होला मैले भनेको होइन, त्यो चाहिँ हाम्रो अर्कै साथीले भनेको है।
के बस्न खोज्छ तिमी चाहिँ?
अनि
बस्न खोजे होइन क्या।
होइन
लिफ्टलाई पनि जित्दिउँ न कुद्दै कुद्दै गएर हामी।
हिँड्नु अगाडि
ओ
यसो ब्याकग्राउन्ड आइदिनु।
पोच सोच हान्दैौँ न एक दुईवटा। हेलो प्रियासी,
कसले पादो यार?
गनायो
पादेर पुग्नु भयो यार। कस्तो छ?
के भन्छ केटाहरू?
ओ पछाडिको दिदी।
पाट्ने भने
होइन पाइयो, पार्नु त पाइयो यार।
अनि अहिले चाहिँ हामी अलिअलि पहेँलो पहेँलो फुलहरू देखिन थाल्यो।
हामी अब तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छौँ के के देखिन्छ बाटोमा।
बनाउँदै जान्छौँ नि हामी होइन। पछि पछि अब यहाँनिर फुलहरू छ, अब यो हरियाली हुन्छ होला पछि, त्यतिखेर झन् कस्तो,
पुरै नि फुलहरू छ, हरियाली बिस्तारै, हरियाली भन्दा नि अब यहाँ सेतियाली र पैयाली हुँदो रहेछ क्या।
त्यही त, त्यति झन् कस्तो सही देखियो होला है, सोच त।
कति देखिन्छ नि यहाँ त सब यो फुल्नु भन्दा।
अनि
अहिले यति यति हल्का हल्का फुल्दाखेरि त यहाँ कस्तो बबाल देखिरहेको छ है।
हामी आउँछौँ यहाँनिर।
च्याट्ट हामी आउँछौँ।
गाउँको मुनि मान्छेको होइन।
यस्तै छ ओभर कान्छी चिसो भयो यार,
ओ यो त खतरा छ त।
दामी छ घर यहाँनिर। फेरि घर होइन यो त उयो होला यार, लच सच च्याट्ट बबाल छ यार भ्यू चाहिँ जे भए पनि। ल अनि अहिले चाहिँ हामी निकै माथि आइपुगिसक्यौँ जस्तो लाग्दैछ। खोइ त हामी जाने डाँडा अहिले देखिरहेको थिएँ, यहाँनिर छेलियो यार, यहाँनिर छ।
अब माछापुच्छ्रे पुग्न लाग्यो भने
हामी अब सिन्धुली पुग्ने आँट्यौँ। एकदम चिसो छ यार, तर कस्तो जाडो हो यार, दामी छ जे होस्। यस्तो बबाल
अब सुरु हो नि त।
हानौँ जगिङ, हामी पनि हानौँ जगिङ। यहाँ चाहिँ के हो पुरानो घरहरू चाहिँ यताभित्र चाहिँ जानु दिँदैन,
ओ यता चाहिँ जाउँ न हौ।
सही छ त यार, कति छ त यहाँ। हाम्रो टोलीहरू पुरै पछाडिसम्म छ। हामी एउटा भ्यू पोइन्टमा आइपुग्यौँ। भ्यू पोइन्टमा चट्ट लाएर चट्ट चट्ट this is यस्तो छ यहाँ,
त्यही एउटा दुइटा हाल नि त।
यस्तो छ हाम्रो भ्यू चाहिँ ट्याक्क लाएर।
कोरी हुने
फेरि हिउँ पऱ्यो, हिउँ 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 बबाल। पानी पानी पनि परिरहेछ, हिउँ पनि परिरहेछ, के हो यस्तो बबाल पऱ्यो यार।
तिमीले उहाँ तल छोड्यो हो, एउटा छाता थियो त।
हिउँ पऱ्यो साथीहरू फेरि बबाल।
भित्र हेर त।
आहा आनन्द, वाह कस्तो मजा आयो ने वाह।
ने
ओए चिसो भयो यार, अब पानी पर्नु थाल्यो त। हिउँ यो नजमेको पानी पनि पर्दैछ, जमेको पानी पनि पर्दैछ, त्यही भएर होला बबाल आयो। अहिले चाहिँ बबालै पऱ्यो साथीहरू, बबालै दामी। तर भिडियोमा नदेखिँदो रहेछ क्या अलिक हिउँ नै। सेट कस्तो जाडो भयो यार, हात त ग्लोभ्स लाउने बेला हो नि त अब निकालेर। आछियो भित्रै छिरो यार, दामी मिठो। एकछिन फेरि हराइहाल्यो।
फेरि अलिकतिले झाँक्ने यार।
ल अनि अहिले चाहिँ हामी निकै माथि आइपुगिसक्यौँ, यस्तो रमाइलो भइरहेछ। पानी खाऊँ न, फेरि बन्द हुन्छ। आइस जस्तै छ पानी, केटाहरू फाँक भइसक्यो गलेर। कस्तो भइरहेछ त बुद्धजी?
गल्यो यार लास्ट चाहिँ।
अनि यता हाम्रो केटाहरू। सुबोध कस्तो भइरहेछ?
안녕하세요।
तिमी छैनौ। अहिले हाँस्यो छिङ्गु। हाम्रो सब हाम्रो टोलीहरू।
यो गरौँ यार।
ओ छिङ्गु, ए केबिन सरले गिफ्ट दिनुहुँदैछ। दामी भ्यू छ यहाँबाट चाहिँ। च्याट्ट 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 नभन्नु भने चाहिँ मलाई फेरि त्योभन्दा अरू केही पनि आउँदैन।
ठिकै छ।
खान्छ
नाइस।
चपाउनु पनि सकिन्छ यार।
हिँड्दै गरौँ न।
चपाउने मेरो चल्दैन त यो जाडोले।
यसको त फ्लेभरै जानिनँ त मैले त।
सातु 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 सातु।
बटु पानी ल्याउ त अलिकति एक घुट्की।
हाम्रो बुद्धजीले एउटा हामीलाई सानो मिठो लाइन सुनाउनुहुन्छ।
बदलिँदैछु कि मभन्दा राम्रो पाएँ, पहिला सबै ठिक, अहिले तिमीलाई इगो लाग्यो, सम्बन्ध जोगाउन खोजे तिमी भने टाढी रह्यो, सम्झेर पलहरू आँसुको बाढी आयो, शब्द बाँच्छु यस्तै बाटो जिन्दगानी, म भने बसिरहेको थिएँ तिमीलाई मेरी रानी ठानी, कुराले होइन यहाँ हुनु पर्यो राम्रो बानी, दुवै आगो सकेन भन्न एउटा पानी, मनभित्र पीडा नकाबमा यही झुटो आँसु, छाडी गयो तिमीले हुँदा खाँचो तिम्रो साथको, माया माया भन्थ्यो लास्टमा आयो कुरा जातको, अँधेरीमा एक्लै ठिक्कै बनाइहाल्यो घर न घाटको।
ए ने ए वाह हैट दामी यार, मन छुयो।
साथी ल म भएँ अब बन्धक पन्छी जस्तै पिन्जडाको, उड्ने आशा मरिसक्यो काम छैन फेरि पखेटाको, सँगै जिउने बाचा तर तिमीले छाडी गयो, तिमी बिना जीवन खल्लो जस्तै तरकारी नुन बिना।
ओ वाउ, जे मुटुमै लाग्यो यार यो चाहिँ साथी, साँच्ची
पऱ्यो साथी।
तर कसम छ टाउकै चुडियो क्या।
हेट बब्बाल यार, लाइन एकदम।
नसुतेका रात अनिदा यी आँखाहरू याद आउँदा तिम्रो कापीमा कलम कोर्छु, थकित मस्तिष्क माथि घायल मुटु, माया नलाएको भए खुसी हुन्थे होला बरु, म खुसी हुन्थे मसँग तिमी हुँदा, किस्ताको माया रहेछ त्यो गर्यो आज चुक्ता, के छ र मेरो अब खुसी हुने तिमी हुँदा, याद आउँछ तिमीलाई मेरो म जस्तै तिमी रुँदा।
वाह दामी यार, एकदम दामी मिठो लाग्यो यार।
कतै मरे केटाहरू किल दिउँ कतै भयो लिएर आइज कसलाई चिन्छस् हिरो होइन भाइ फेरि फोकटमा भेट्छस् नि टाउकोमा चिटपट ढाक होइन हाम्रै हो जिल्ला त्यो पनि ग्याङ्स्टर रे केस्ता र राम्रो हुन्छ मसँग घाउ लाग्ने कुरा फेरि चरते कुकुरी आन्ध्रमा छिर्दा मान्छे सदा साइको हाम्रो फेरि भाइको
ल ल यहाँ चाहिँ हाम्रो केटाहरू उहाँमा भन्दैछ तर ल ल रूपक साथीलाई हान्दियो सुतेर
यो त देखाउनु हुन्छ। पानी छ के त्यही भएर त भनेको त। यो लुगा
सबजना इन्जोय गरिरहेछ यहाँनिर केटाहरू। जे होस् एकदम रमाइलो भइरहेछ। वेदर पनि यहाँ त बब्बाल छ, चिसो तातो मिलाएर
झाडु भनेको ठुलो माथि अहिले माथि जाँदैन त
अहिले चाहिँ हल्का।
भयो भयो भयो।
अनि यो के टावर पो केटा, नामसाङ टावर यहीँनिर छ।
कसरी हुन्छ यो?
विनिता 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 विनिताको फेभरेट खाना के हो?
कसरी गर्छ यो? लड्छ जस्तो लाग्यो।
मोमो र चाउमिन।
मोमो र होइन चाउमिन र चिकन ललिपप त।
एकछिन छोड न लाग्छ।
हेर अटेरी दिदीले भनेको टेर्दैन।
ल अनि अहिले चाहिँ हामी ट्याक्क टावरदेखि अलिक मुनि, टावर यहाँनिर रहेछ, हामी यहाँ छौँ। अनि ट्याक्कसँगले यहाँबाट दामी भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। ल भ्यू त अति छ नि यहाँबाट, दामी छ ठाउँ चाहिँ। जे होस् ओभर जाडो पनि छ, घाम लागे पनि। अब हामी यहाँनिर हल्का फोटोसोटो खिच्छौँ। ट्याक्क अहिले चाहिँ स्प्रिङ स्टार्ट भएर होला यो यस्तो फुलहरू फुल्नुलाई कोठा कोपिला बस्दैछ।
साथी हात आयो त हौ।
भ्यू चाहिँ यहाँदेखि चाहिँ एकदम Seoul. This is Seoul and this is me. ल अनि अहिले चाहिँ हामी टावरको मुनिको फर्स्ट फ्लोरमा छौँ। अनि अरू साथीहरू तल पनि छ, आदि साथीहरू यहाँनिर छ। अनि यहाँबाट ट्याक्क भ्यू देख्न सक्नुहुन्छ, बबाल छ तल। घाम लागे पनि ओभर चिसो चाहिँ चिसो भइरहेको छ। अघि एकछिन हिउँ पनि हल्का परेको थियो। हेलो सेमिकाजी, 안녕하세요.
नमस्ते।
No नमस्ते।
안녕하세요.
자기소개 룰 아세요?
왜요? 왜?
No way.
세미가입니다. 만나서 감사합니다.
감사합니다। ए प्रियासी 자기소개 하세요.
Hello. 네. 아, 안녕하세요. 저는 삐아입니다.
네.
네,
ए निसासी 자기소개를 하세요.
저는 미사길입니다. 만나서 반갑습니다.
네.
감사합니다.
감사 만나서 반가워요. यस्तै छ अब यसो रमाइलो। यस्तो साथी रमाइलो भइरहेछ। ल अनि अहिले चाहिँ हामी माथि आइपुगेको छौँ। यहाँ चाहिँ ठ्याक्कै सेम चन्द्रगिरीको भाइब्स क्या, ठ्याक्क यस्तो केबल कार चढेर आउने त्यहाँबाट ठ्याक्क। अनि त्यसपछि हामी चाहिँ हिँड्दै आयौँ। अनि यहाँनिर यहाँ अहिले एकछिन उतै गएर देखाउँछु। यहाँनिर सब योहरू सब त्यहाँनिर उयो के अरे डल्ला डल्ला उयो के पो भन्नु आँटेको थियो फेरि, ताला ताला बाँधेर त्यहाँ ठ्याक्क जोडीको नाम लेख्ने त्यस्तो त्यस्तो रहेछ। ठ्याक्क देख्न सक्नुहुन्छ भ्यू यस्तो छ। मिल्दैन यो सब यो तालाहरू सब यहीँ। खै कहाँनिर के छ अरे? ओइ के केरुइन प्लस केरुइन एन्ड क्यान्डी अरे, स्याफ एक्सडिन।
केबिन केबिन जस्तो देखियो।
म फोनको कभर झिक्यो अरे, लगिदिउँ न।
मिल्दैन।
टी मनी कार्ड होइन यो
यो यहीँको यहीँ हुन्छ हो।
यो अनि यो कसले लान्छ त अनि?
यो के लाउने
ए
कभर कसको इलामेन हो हुने रहेछ।
मेरो हो यार। खोइ अनि यो यस्तो थोत्रे छ, अनि अलिक नयाँ भए त म लान्थेँ नि यो कभर यार। इलाबेनी सब यो पुरै वार पारै सब पुरै यो यस्तो झुन्ड्याएको रहेछ क्या। हामी जस्तो सिङ्गलको लागि नो काम यार। यो के केटा यहाँनिर छ त, यो हेर, यो लेखेर झुन्ड्याइदिउँ न यो।
मेरो एम्टी जिन्दगानी जब आयो तिमी फुल भइदियो।
के बेला लप पर्छ हाम्रो पनि, ल परिजा।
अति यार त्यो
नाम तोक न साथी।
यस्तो छ। म यता स्टेप स्टेप रहेछ त यार, यहाँ तल पनि छ, थोरै छैन। आम्मामामामामा यस्तै यस्तै छ। अब अरू त के देखाउनु म अहिले, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ चिजहरू देखाउँदै गर्छु।
यो चाहिएको त मलाई लामा रन्जिता माइन्सल भुषान।
खोइ
अब यो मरिन त।
खोइ लामा रन्जिता
ओ यो फोटो खिच त, यो भरे फेरि रिक्वेस्ट पठाउनु पर्छ। यो बुसानको अरे
रन्जिता माइन पाना सौल बुसान जेजु अरे।
जे जुको रहेछ माऱ्यो नि
रन्जिता रन्जिता
यहाँ अर्को पनि बुद्ध।
र लामा रन्जिता यो फोटो खिच भरे म
ए नेपाली केटीको हेर्नु मिल्छ?
त्यही त हेरेको। I can do it
photo खिचेर अनि त्यो
Charlie. यस्तो यस्तै छ। अब अरू त के देखाउनु, सब यो भाइब्स चाहिँ त्यस्तै त्यस्तै आइरहेछ चन्द्रगिरीवाला। जे होस् मान्छेहरू चाहिँ यहाँनिर अलिक फरक फरक अनुहारहरू देख्नु पाइन्छ। एकदम ठाउँ चाहिँ बबालै छ, बबालै दामी। अरे भाइ तिमीलाई त कहाँ देखे देखे जस्तो लाग्यो त भनेर।
साथी यहाँ उनीहरू नेपाली हेरिरहेको।
अन्य हाँस्यो।
उ त्यो त गडीको जस्तै छ क्या भने क्या उता त।
बरु म एकछिन छोड्दैन, त्यहाँ भिडियो हुँदैछ यहाँ, भिडियो त्यहाँ फोन छ क्या, डिस्टर्ब नगर्देऊ न। यस्तै छ, दामी मौसम खोल्यो अहिले चाहिँ। यहाँ त अति छ त नि यार, हैट थाम्दैन होला ह्यान्ड्रेलले नै। अनि यहाँ चाहिँ के हो, थम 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 छ त तिनवटा, टम्प टम्प भन्छ कि थम। ल एकदम हामी घुमिरहेको छौँ, के बोल्नै आउँदैन यार मलाई फेरि। अब के के एक्सप्लोर गर्ने यहाँ आएर हामी।
उयो
नाइटमा चाहिँ बब्बाल आउँछ होला है नाइटमा। यहाँ एउटा के छ रेस्टुरेन्ट।
पोइन्टदेखि ब्याङ्कक यता, काइरो यता, बर्लिन, लन्डन, पेरिस उता, अनि त्यसपछि होकाइडो, ओटावा, अनि वासिङटन डिसी यता, मेक्सिको सिटी यता, यस्तै यस्तै छ, टोकियो सोकियो यता, जापान त यता पर्दो रहेछ यार, 1000 किलोमिटर उता। यस्तै छ। ल अनि अहिले चाहिँ हामी घुमिसक्यौँ लगभग।
अब हामी फर्किँदै हो।
अनि त्यसपछि अहिले चाहिँ हामी चट्ट लाएर घरतिर, चट्ट लाएर चाहिँ
चट्ट यस्तो होइन त साथी, चट्ट त यस्तो होइन त।
चट्ट लाएर भन्ने बानी बसिसक्यो यार। अब चाहिँ हामी घरतिर जाँदैछौँ, घर भन्नाले अब रुमतिर, होस्टेलतिर।
होस्टेल
अनि अब आजको लगभग अब बिचबिचमा अलिअलि हामी के के हुन्छ त्यो बाटोमा देखाउँछौँ।
घरै भइहाल्यो नि।
ओह्रालोमा हिँड्नु पो गिद्दी हुँदो रहेछ त यार, अनि थामेर थामेर यस्तै छ घुमघाम सौल। अनि अब फेरि अब यदि म बाटो तर अब के बाटोमा भ्लग गरिनँ भने यो भ्लग यहीँनिर इन्ड हुन्छ। See you in next video.